नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सांसद आशिका तामाङ र ट्राफिक प्रहरी बीच थापथलीमा विवाद, कारण यस्तो छ। एमाले सांसद बरालको आरोप, सरकारले सुकुम्बासीको पेटमा लात हान्यो। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न उच्च प्राथमिकतामा काम गर्न प्रमुख आयुक्त राईको आग्रह। सभामुखले चेतावनी दिएपछि हर्कले के भने, यसबारे सब जानकारी। नगर प्रहरीबाट दुर्व्यवहार भएकी महिलालाई नगर प्रमुखले कार्यकक्षमै बोलाएर दिइन् क्षतिपूर्ति। 2 करोड 58 लाख बिगो तोकिएका फरार प्रतिवादी पक्राउ। वर्षमानको टिप्पणी प्रधान न्यायाधीशको सुनवाई प्रक्रिया हतारोमा भयो। हुम्लाको बाढी पहिरो क्षेत्र निप्का गाउँमा 6 घण्टापछि पुग्यो प्रहरी। प्रधानमन्त्री संसदमा नआएसम्म विरोध गरिरहन्छौँ हर्क साम्पाङ। नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर। नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। र बाजुरा हुम्ला सीमा विवाद, 4 जना घाइतेलाई हेलिकप्टर मार्फत सुर्खेत लगियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाजुरा र हुम्ला जिल्लाको सिमानामा भएको विवादमा घाइतेहरूमध्ये 4 जनालाई उपचारको लागि सुर्खेत लगिएको छ। उनीहरूलाई हेलिकप्टर मार्फत सुर्खेत लगिएको हो। बाजुराको हिमाली गाउँपालिका 3 लाम्टाका अस्थायी प्रहरी चौकी निर्माण र सीमाको विषयमा मङ्गलबार विवाद भएको थियो। हुम्लाको खर्पुनाथ गाउँपालिका 2 थाली र लामपाटा बासिन्दा बीच रानी सोइन क्षेत्रको सीमाका विषयमा यसअघि पनि लामो समयदेखि विवाद कायम थियो। विवादका क्रममा धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल सहितको टोली ड्रोनसहित पुगेर भिडियो बनाउन खोज्दा स्थिति असामान्य बनेर झडपमा परिणत भएको थियो। झडपमा 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेश बहादुर साईले जानकारी दिएका छन्। उनका अनुसार घाइते हुनेमा हिमाली गाउँपालिका 3 का वडा सदस्य 34 वर्षीय पेमा गारा गुरुङ, उनकी श्रीमती 33 वर्षीय लक्ष्मी गुरुङ, 24 वर्षीय मिनु कुँवर, 50 वर्षीय नरबहादुर गुरुङ, प्रहरी चौकी बिछियामा कार्यरत प्रहरी सहायक हलद्वार महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापा थिए। उनीहरूमध्ये पेमा गारा गुरुङ, लक्ष्मी गुरुङ, मिन कुँवर र नरबहादुर गुरुङलाई हेलिकप्टरबाट उद्धार गरेर उपचारको लागि सुर्खेत लगिएको प्रहरीले जनाएको छ। हेलिकप्टर उद्धारको रकम भने बिरामी आफैले तिर्ने तय भएको हिमाली गाउँपालिकामा कार्यरत कर्मचारी राजकुमार भण्डारीले बताएका छन्। घाइतेको ढाड, गर्दन, छाती तथा खुट्टामा चोट लागेको छ। त्यस्तै दर्शक वीरेन्द्रनगर नगरपालिका नगर प्रहरीमाथि दुर्व्यवहार गरेकी डोकाका काफल बेच्दै हिँडेकी धमिला चौलागाईलाई नगर प्रमुख मोहनमाया ढकालले क्षतिपूर्ति उपलब्ध गराएकी छन्। बुधबार उनलाई आफ्नै कार्यकक्षमा बोलाएर नगर प्रमुख ढकालले 10,000 रुपियाँ राहत र प्रोत्साहन रकम प्रदान गरेकी हुन्।
तेलले भरिएका।
मङ्गलबार साँझ वीरेन्द्रनगर 6 स्थित सिटी बस पार्क क्षेत्रमा फुटपाथ व्यवस्थापन गर्ने क्रममा नगर प्रहरीले चौलागाईको काफलको डोको जबरजस्ती घोप्टाइदिएका थिए।
महिलाले आफ्नो सामान जोगाउन खोज्दा खोज्दै पनि दुईजना नगर प्रहरीले जबरजस्ती डालो पल्टाइदिएपछि काफल भुइँमा छरपष्ट भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उक्त घटनाको भिडियो सार्वजनिक भएपछि नगरपालिकाको चौतर्फी आलोचना भएको थियो। जनस्तरबाट चर्को विरोध भएपछि नगरपालिकाले बुधबार एक विज्ञप्ति जारी महिलामाथि दुर्व्यवहार गर्ने नगर प्रहरीलाई कारबाही र पीडित महिलालाई क्षतिपूर्ति दिने निर्णय गरेको थियो। निर्णय भएको केही समयपछि नै पीडित महिला धमिलालाई बोलाएर उनको क्षति भएको काफलको मूल्यसँगै थप रकम गरी 10,000 उपलब्ध गराइएको नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिइन्। धमिला कालीकोट घर भई हाल वीरेन्द्रनगर 6 मा बस्दै आएकी छन्। उनको करिब 700-800 रुपियाँ बराबरको काफल नोक्सान भएको थियो, तर उनलाई परेको मानसिक र आर्थिक अवस्थालाई मध्यनजर गर्दै नगर प्रमुख ढकालले 10,000 रुपियाँ प्रदान गरेकी हुन्। नगर प्रमुख ढकालले उनलाई सुरक्षित ठाउँमा बसेर व्यापार गर्न आग्रह गर्दै आगामी दिनमा केही समस्या परे नगरपालिकाले सहयोग गर्ने पनि बताएकी हुन्। क्षतिपूर्ति पाएपछि धमिला खुसी हुँदै फर्किएकी थिइन्। साथै उनको बुधबारको सबै काफल नगरपालिका जनप्रतिनिधि र कर्मचारीहरूले खरिद गरिदिएका थिए। त्यस्तै दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टबाट बाहिर निकाल्ने कार्यलाई उच्च प्राथमिकतामा राखेर इमान्दार तथा परिणाममुखी ढङ्गले जिम्मेवारी पूरा गर्न सबै निकायहरूलाई आग्रह गरेका छन्। बुधबार आयोगको कार्यालय टङ्गालमा सम्पन्न एपिजीका प्रतिनिधिहरूसँगको भेटघाट तथा छलफल कार्यक्रममा उनले यस्तो धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा एपिजीका डेलिगेसन प्रमुख डेभिड सानर र प्रारम्भिक मूल्याङ्कन संयोजक क्रिया शासन लीको सहभागिता रहेको थियो। छलफलका क्रममा डेलिगेसन प्रमुख शासनले नेपालले ग्रे लिस्टबाट बाहिरिन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार राय गरिएको कार्ययोजना दृढतापूर्वक कार्यान्वयन गर्नुपर्नेमा जोड दिए। उनले राष्ट्रिय जोखिम मूल्याङ्कन शीघ्र सम्पन्न गर्न, उच्च जोखिम भएका क्षेत्रमा सुधार केन्द्रित गर्न तथा अनुसन्धान क्षमतामा थप सुदृढीकरण आवश्यक रहेको पनि बताइएको छ। साननले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लेखेको भूमिकाको प्रशंसा गर्दै आगामी दिनमा आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउन सकिने प्रतिबद्धता समेत व्यक्त गरे। सो अवसरमा प्रमुख आयुक्त राईले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न एपिजीले पुर्याउँदै आएको सहयोगप्रति धन्यवाद व्यक्त गरे। उनले आयोगले अनुसन्धान तथा अभियोजन क्षेत्रमा गरेका नीतिगत, कानुनी र संस्थागत सुधार, अनुसन्धान क्षमता विकास तथा अन्तर्निकाय समन्वयका विषयमा जानकारी गराएका थिए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत कर्मचारीको स्थायित्वसहितको विशिष्टीकृत महाशाखा स्थापना गर्न आवश्यक रहेको औँल्याउँदै उच्च जोखिमयुक्त क्षेत्रको प्रभावकारी नियमन गर्नुपर्ने बताएका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र ट्राफिक प्रहरीबीच विवाद भएको छ। सार्वजनिक भिडियो अनुसार थापाथली चोकमा ड्युटीमा खटिएका ट्राफिक प्रहरी र आशिकाबीच विवाद भएको हो। भिडियोमा सांसद आशिका गाडीबाट झरेर अर्को ट्राफिक प्रहरीलाई सम्झाउनु है तपाईँका मान्छेलाई भनेको सुनिन्छ। आशिका चढेको गाडी दिउँसो 2:30 बजेतिर माइती घरबाट त्रिपुरेश्वरतर्फ जाँदै थियो। त्यही बेला पहिलो बत्ती बल्यो। जेब्रा क्रसिङ नजिकै ट्राफिक प्रहरीले गाडी राखेर पैदल यात्रुलाई बाटो काट्न दियो। त्यसपछि भने आशिका आक्रोशित बनेको प्रहरीले बताएको छ। म बाटो क्रस गर्न सक्थेँ, मलाई किन रोकेको भन्दै उहाँ जङ्गिनु भएछ, एक ट्राफिक प्रहरीले भने। त्यसपछि गाडीबाटै ओर्लिएर ट्राफिकलाई थर्क्याउनु भएछ। आशिका गाडीबाट उत्रेर ट्राफिकसँग विवाद गर्दा केही मिनेट ट्राफिक समस्या समेत भएको थियो। यसअघि यही ठाउँमा लेन उल्लङ्घन गर्दा सभामुख डिपी अर्यालको गाडीलाई समेत ट्राफिकले चिट काटेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।